ठिकै छ, राम्रै भन्नु पर्यो।
सबसे दामी।
अघि सानो नानी खोइ भाग्यो।
दामी हेर्नु भएन भने लाइफ ड्यामेज हुनेछ।
अनुप विक्रम शाहीको एकदम बेस्ट।
हजुर, मलाई अनुप विक्रमको चाहिँ एकदम मन पर्यो।
भिलेनको रोल सुपर, हिरो त्यति सशक्त भएन।
भिलेन जोजोको पार्ट मलाई एकदम मन।
म आफै हेर्दा पनि मलाई लाग्छ कि खास यो ठाउँमा मैले योभन्दा पनि राम्रो गर्नु सक्थेँ कि जस्तो मलाई फिल हुन्छ होइन।
अस्तिको लागि म हजुरसँग क्षमा प्रार्थी छु। मैले चाहिँ के गरेको थिएँ भने उसले अनएक्सपेक्टेड चिज हुँदाखेरि त अलिकति मनमा डर हुन्छ नि होइन, अनि यस्तो चिजहरू त इन्डियामा धेरै नै हुन्छ। 2 करोडभन्दा चाहिँ धेरै नै उसलाई पे गरेको होइन।
कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। के चाहिँ मन पर्यो मुभीको?
सबै कुरा।
एक्टिङ कसको राम्रो लाग्यो?
सबैको राम्रो छ।
सबैको राम्रो छ। कसको फ्यान भएर आउनुभयो?
म सबैजनाको।
सबैजनाको फ्यान हो?
नेपाली फिल्मको एकदम फ्यान भएर आएको, सबैको सपोर्टमा आएको।
Thank you.
Nepali movie राम्रो बनेको छ।
ठिकै छ, राम्रै भन्नु पर्यो।
कस्तो लाग्यो?
फिल्म एकदम राम्रो बनाएर रहेछ। यसमा एक्सन विशेष राम्रो बनेको छ होइन। विदेशमा सुट भएको कारणले गर्दाखेरि पनि होला फिल्म एकदमै राम्रो, सुपर्ब छ, सुपर्ब।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ।
राम्रो एकदम।
कसको एक्टिङ मन पर्यो?
सबै राम्रो छ, एकदम भन्दा सबै।
कस्तो लाग्यो तपाईँलाई मुभी?
ठिक छ, भिलेनको रोल राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
मुभी कस्तो लाग्यो?
राम्रो छ।
एकदम बेस्ट।
कस्तो लाग्यो मुभी?
राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो मुभी?
सबसे दामी।
अघि सानो नानी खोइ भाग्यो। कस्तो लाग्यो?
दामी हेर्नु भएन भने लाइफ ड्यामेज हुनेछ।
कस्तो लाग्यो मुभी?
ठिकै।
ओके, कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
राम्रै छ।
एकदम
पर्फेक्ट।
अनुप विक्रम शाही
मुभी दामी छ, बब्बाल छ।
एकदम दामी। बिकी।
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 बिकी बिकी बिकी
बिकी। ओके, मुभी कस्तो लाग्यो तपाईँलाई?
एकदम धेरै राम्रो।
कसको एक्टिङ मन पर्यो?
बिकी।
बिकी।
तपाईँलाई
राम्रो लाग्यो। बेस्ट छ अनुप विक्रम शाहीको एकदम बेस्ट।
हजुर, मलाई अनुप विक्रमको चाहिँ एकदम मन पर्यो, अनुप विक्रम शाहीको। हजुर, thank you.
कस्तो लाग्यो मुभी?
एन्डिङ मन परेन।
मन परेन?
एकदम राम्रो, एकदम राम्रो छ।
कस्तो लाग्यो? कसको एक्टिङ मन पर्यो? कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो। बिकी शाहीको चाहिँ राम्रो छ। अब नयाँ हिरो नि आउनु भएको छ, उसको पनि राम्रो हुनुहुन्छ।
राम्रो हुन्छ।
All the best, thank you.
एकदम सुपर ग्राफिक्स, नेपाली मुभी एकदम राम्रो छ।
ओके, कस्तो लाग्यो मुभी?
हेर्ने लायककै छ।
हेर्न लायकको छ। कसको एक्टिङ मन पर्यो?
सबैको चाहिँ उतै छ।
कस्तो लाग्यो मुभी?
राम्रो छ। नेपालको बारेमा, मन्दिरहरूको बारेमा राम्रो लाग्यो जे होस्।
ओके, सो मुभीमा सबभन्दा मन परेको तपाईँलाई कुरा, विशेष कुरा के हो?
पशुपतिको बारेमा।
पशुपतिको बारेमा। कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
ओके, कस्तो लाग्यो मुभी?
राम्रो छ। कन्सेप्ट के अरे अनुप शाहको के छ, ठिक ठिकै छ।
कस्तो लाग्यो?
एकदम फर्स्ट क्लास।
कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो।
ओके, सो कसको चाहिँ एक्टिङ
सन्नीको डान्स मन पर्यो?
मन पर्यो।
तपाईँलाई कस्तो लाग्यो फिल्म? तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो मुभी?
राम्रो छ एकदम, सबैजना राम्रो।
ओके, कस्तो लाग्यो मुभी?
धेरै जस अहिले लन्डनमा सुटिङ गरेको।
तपाईँ यहाँ आउनु, यहाँ आउनु, तपाईँ त यहीँ आउनुपर्छ। तपाईँ आफ्नो आफ्नै मुभी कस्तो लाग्यो त?
राम्रो छ।
अडियन्ससँग बसेर हेर्नु भएको रहेछ होइन, रेस्पोन्स पनि पाउनुभयो होला। कस्तो खालको रेस्पोन्स तपाईँले बेसी पाउनुभयो? अब अडियन्ससँगै बसेर अब आफ्नै चलचित्र, आफै खेलेको चलचित्र हेर्दाखेरि चाहिँ विशेष कस्तो लाग्यो?
जस अडियन्सले एप्रिसिएट गरेका छन् यो कामलाई होइन, अब डेब्यु डाइरेक्टरले गरेको फिल्मलाई अडियन्सले राम्रो छ भनेर भन्नुभएको छ।
तपाईँले चाहिँ विशेष गरेर कस्तो प्रतिक्रियाहरू आइरहेछ?
प्रतिक्रिया जस पहिलाको नेपाली फिल्मभन्दा चाहिँ यो फिल्मलाई एकदम एक्स्ट्रा पाउनु भएको छ होइन। अब जस राम्रो भनौँ, अब अडियन्सको प्रतिक्रिया राम्रो नै छ। हजुर।
क्यारेक्टर गर्दा कतिको सहज भयो तपाईँलाई?
सहजै भएको थियो मलाई त। हजुर।
यताबाट हामीसँग दिदीहरू कस्तो लाग्यो?
कस्तो लाग्यो
कस्तो छ?
राम्रो।
राम्रो छ। राम्रो लाग्यो। एक्टिङ मन पर्यो?
एक्सन राम्रो थियो भन न, भन न छिटो, भन न छिटो, भनिदेऊ न।
के चाहिँ मन पर्यो मुभीमा? केटी? कुन चाहिँ केटी मन पर्यो?
सनी लियोनी मन पर्यो हो? सनी लियोनी मन पर्यो हो?
हजुर भन।
एकचोटि डान्स गर्न गीत आउँछ? गीत गायो भने नाच्छौ? एकचोटि गीत गायो भने नाच्छौ? नाचिदिन्छ है त अब नानीले, हुन्छ? हुन्छ?
आउँदैन होला यसलाई त।
हुन्छ, अलिकति नाचिदिनु, नाचिदिनु है।
राम्रो लाग्यो। को मन पर्यो बाबुलाई?
हिरो मन पऱ्यो कि
अनुप विक्रम शाही मन पर्यो भन न। अनुप विक्रम शाही मन पर्यो भन न। अहिले
गीत मन पर्यो कि मन परेन? मन पर्यो। ओके, तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, एक्सन मुभी है, राम्रो लाग्यो।
कस्तो मन पर्यो?
अब मलाई त्यति साह्रो सबैको
राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो मुभी त।
कस्तो एक्टिङ मन पर्यो?
अनुप विक्रम शाहीको।
ओके, अनि सनी लियोनको डान्स?
सनी लियोनको डान्स पनि राम्रै छ।
ओके, कस्तो लाग्यो मुभी?
ठिकै छ।
ओके, कसको चाहिँ एक्टिङ एकदम राम्रो?
भिलेन अनुप विक्रम शाहीको। हिरो चाहिँ एक्टिङ राम्रो छैन एकदमै। एकदमै भएन।
ठ्याक्कै हो, मलाई सोध्नुभयो भने चाहिँ भिलेनको रोल सुपर, हिरो त्यति सशक्त भएन अघि पनि भने, but film was very good, film राम्रो थियो, धेरै राम्रो, इन्टरनेसनल स्ट्यान्डर्डको मुभी बन्यो।
मेकिङ कस्तो लाग्यो?
नेपाली मुभीहरू प्रायः त्यति अब राम्रो बन्दैन भन्ने जुन हामीलाई लाग्छ त्यो देखिँदैन, राम्रो मेकिङ छ,
यो फिल्ममा जुन इन्टरनेसनल देखाइएको छ नि सिनहरू
धेरै राम्रो। हामीले त त्यो एक्सपेक्ट गरेको भन्दा धेरै हाई हो, किन नेपाली मुभी त्यति लोक खर्च गरेर बनाउने सोचेको हुँदैन, बनिएको छ, राम्रो लागेको छ। फेरि पनि दोहोऱ्याएर भन्छु, हिरो सशक्त देखिएन, भिलेन सशक्त देखियो।
ओके, जस्तो सनी पनि डान्स गर्नुभएको छ नेपाली गीतमा, होइन? तपाईँलाई कस्तो लाग्यो?
त्यो त अभियसली राम्रो लागिहाल्छ अब है, उसको डान्सहरू त्यत्रो अरू फिल्महरूमा पनि हेरेको हो, यसमा पनि राम्रो देखिएको छ।
नेपाली गीतमा चाहिँ
पहिलोपटक राम्रो देखिएको छ। यसरी इन्टरनेसनल कलाकार ल्याएर गराउन सक्नु पनि राम्रो हो। Thank you, movie राम्रो छ, मेकिङ राम्रो छ, उहाँको जुन सोचले जसरी बनाएको छ फिल्म त्यो it is very good, धेरै राम्रो छ। हो एकदमै, तपाईँ नै हो कि क्या हो?
बाबु कस्तो लाग्यो मुभी?
असम।
ओके, सो के कुन चाहिँ पार्ट मन पर्यो?
त्यो भिलेन जोजोको पार्ट मलाई एकदम
मन पर्यो। अनि सनीजीको डान्स कस्तो लाग्यो? राम्रो लाग्यो।
राम्रो लाग्यो। भिलेनले गर्दा नै फिल्म राम्रो भएको छ। जस्तो रियल एक्टिङ हुनुपर्छ क्या फिल्ममा, होइन? अब जसरी भिलेनको एक्टिङ रियल लाग्यो नि, अरू कलाकारहरूको अलिक छैन क्या, मेन हिरोको छैन है। अब दुःख नमान्नु होला, अब जे छ त्यही भन्न पऱ्यो मैले, होइन? फिल्म चाहिँ राम्रो।
मुभी ओभरअल हेर्दाखेरि चाहिँ मुभीले चाहिँ के लेसन दिन खोजेको छ?
अब
फलो the truth.
हो, त्यो चाहिँ त्यही हो।
फाइट मन पर्यो?
फाइट गर्नुपर्छ कि पर्दैन?
अलिअलि गर्नुपर्छ होइन।
सो नानीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। के चाहिँ पार्ट मन पर्यो?
भिलेन।
भिलेनको पार्ट मन पर्यो। ओके,
हल्का हल्का।
Okay, thank you.
सर्वप्रथम सबैहरूलाई thank you so much आउनुभएकोमा है। आज म अडियन्सहरूसँग बसेर फिल्म हेरेँ अनि हेर्दाखेरि कस्तो पाएँ भने they are very thrilled, उनीहरूलाई धेरै राम्रो लागेको छ फिल्महरू होइन। अनि स्पेसली हाम्रो एक्ट्रेस हुनुहुन्छ हाम्रो अनुप विक्रम शाहीको, उहाँको बोल्ड लुकहरू होइन। अनि त्यसपछिबाट चाहिँ अनि हाम्रो थिएटर आर्टिस्टहरू हुनुहुन्छ, ठुल्ठुलो आर्टिस्टहरू हुनुहुन्छ हाम्रो रविन्द्र झाजीहरू, अनि त्यसपछि हाम्रो अर्को आर्टिस्ट बुद्धि तामाङजीहरू हुनुहुन्छ उहाँको। अनि हाम्रो नयाँ नयाँ एक्टर्सहरूले पनि धेरै राम्रो एक्टिङ गर्नुभएको छ, लिजा सुनुवार परी होइन, उहाँले पनि धेरै एक्टिङ राम्रो गर्नुभएको छ। अनि म धेरै इम्प्रेस भएँ, मेरो एक्सपेक्टेसनभन्दा चाहिँ धेरै माथि भयो कि मेरो फर्स्ट फिल्म हो नेपाली फिल्म है, अनि मेरो एक्सपेक्टेसनभन्दा चाहिँ धेरै माथि आयो। अनि आम रियली रियली ह्याप्पी होइन त्यसको लागि। अनि त्यही पाएँ मैले चाहिँ।
मेरो पनि त्यही हो, अभियसली आफूले होइन, मैले भनिहालेँ अघि नै, आफूले गरेको काम फर्स्ट टाइम दर्शकहरूसँगै बसेर फिल्म हेर्नु पाउँदा, उहाँहरूको रिभ्यू पाउँदाखेरि त धेरै खुसी लाग्छ। भन्नुभएको छ राम्रो गर्नुभएको छ, फर्स्ट टाइम पनि हजुरले भन्नुभएको छ। सो मैले मेरो आफ्नो बेस्ट दिएको छु। I'm sure म एकदम उस त छैन होला, मलाई म आफै हेर्दा पनि मलाई लाग्छ कि खास यो ठाउँमा मैले योभन्दा पनि राम्रो गर्नु सक्थेँ कि जस्तो मलाई फिल हुन्छ होइन। तर मैले मेरो आफ्नो बेस्ट दिएको छु र फ्युचरमा त्यही मिस्टेकहरूलाई आफूले आफूले गर्नु जहाँनिर चाहिँ आफूले अलि लुज छु भन्ने नेक्स्ट टाइममा चाहिँ योभन्दा बेटर भएर अवश्य दर्शकको माया पाएँ भने अवश्य आउनेछु।
सबैभन्दा कामको तारिफ हुनुपर्ने डिरेक्टर साहब, कस्तो पाइराख्नु भएको छ तपाईँको कामको रिभ्यूहरू विशेष गरेर?
त्यही त, आज हामी अडियन्सहरूसँग बसेर हेर्ने मौका पाइयो होइन, सबैले जस मन पराइदिनु भएको छ। सबैजनाले राम्रो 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 भनिदिनु भएको छ होइन। अब फर्स्ट डेब्यू डिरेक्सन हो होइन, अब ट्राई गरेको हो होइन। अब हामी जस सबैले राम्रो राम्रो रेस्पोन्स दिइरहनु भएको छ, त्यसको एकदम खुसी छु म।
हजुर, सबै मुभीको कुन चाहिँ पार्टलाई चाहिँ अलि कम मन पराएको जस्तो लागेको छ तपाईँलाई, के चाहिँ विक भयो जस्तो लाग्छ एज अ डिरेक्टरको हिसाबले?
त्यो चाहिँ अब मैले भन्दा पनि अब जस्तै अब यो तपाईँको रिभ्यूहरू हेरौँ, अब भोलिको के हुन्छ होइन, अब भोलि आज भोलिको रिभ्यूहरूबाट थाहा हुन्छ। अब यो चाहिँ मैले चाहिँ अब हाम्रो त तर्फबाट त फुल एफोर्ट लाउने हो होइन, राम्रो गर्नु खोज्ने।
अब पहिलो चलचित्र होइन, कामको तारिफ पाउनु भएको छ, मेकिङको राम्रो तारिफ आइरहेको छ होइन अडियन्सहरूबाट, सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर हजुर,
तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म सन्तुष्ट छु म, किनभने अडियन्सहरूको जुन एउटा पोजिटिभ रेस्पोन्सहरू आइरहेको छ होइन, त्यो हिसाबले सन्तुष्ट छु म।
जस्तै अघि भर्खर हामीले रिभ्यू लिँदाखेरि पनि होइन, कतिजना दर्शकहरूले चाहिँ हिरोको भन्दा चाहिँ हुन्छ नि भिलनको चाहिँ स्ट्रङ देखियो क्यारेक्टर भन्ने टाइपको कुरा आएको छ होइन, तपाईँलाई त्यस्तो लागिरहेको छ कि छैन?
हजुर हजुर, अब यो भनेको यो अडियन्सहरूले जज गर्ने कुरा हो होइन, अब हामीले त जति सक्दो कोसिस गर्ने हो होइन। अब यो त अडियन्सहरूको हातमा हुन्छ यो। अब जस्तै हिरो मन पर्नु, भिलेन मन पर्नु, अब को एक्टर एक्ट्रेस को मनपर्छ होइन, त्यो त अब अडियन्सको हातमा हुन्छ नि त।
ओके, जस्तो सोहरू कतिको पाइराख्नु भएको छ होइन, चित्त बुझ्दो सो पाउनु भएको छ कि छैन? सोमा चाहिँ अडियन्स कतिको भरिभराउ हुनुहुन्छ, थोरै जानकारी।
सो चाहिँ धेरै पाएको छु होइन। फर्स्ट फिल्मले अब होइन, अब मैले आजसम्म हेरेको उसमा चाहिँ अब अरू मेरोभन्दा अरू सिनेमाहरूको पनि मैले सो हेर्दाखेरि चाहिँ होइन, अब यो फिल्मले चाहिँ धेरै सो पाएको होइन। अनि धेरै सो पाएको अनुसारले पनि मैले अनलाइनमा चेक गर्दाखेरि पनि होइन, अब हाउस 80% 70% फर्स्ट डेजमा होइन। अनि इट्स यो भनेको चाहिँ अब नयाँ धेरै मैले नयाँ आर्टिस्टहरूलाई धेरै कास्ट गरेको छु होइन। विक्रम जोशी उहाँ हुनुहुन्छ, उहाँ पनि नयाँ नै हुनुहुन्छ। अनि यो फिल्ममा चाहिँ हिरोइन के अरे हाम्रो भिलेनको चाहिँ किन बोल्ड भूमिका भन्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने यो फिल्म चाहिँ एउटा भिलेन बेस्ड फिल्म हो कि। अनि यसले चाहिँ कस्तो भने के सन्देश दिएछ भने चाहिँ कसरी चाहिँ होइन, अब हाम्रो नेपालमा पहिलेदेखि भएको जुन चिजहरूलाई चाहिँ कसरी दर्शाएको छ भन्ने चिजहरूलाई चाहिँ त्यो भनेको भिलेन बेस भएको कारणले त अनि भिलेनको भूमिका चाहिँ हामीले स्ट्रङ राखेकै हो होइन। अनि I think दर्शकहरूको माझ बसेर हेर्दाखेरि यो पनि पाएँ कि he did excellent, excellent job and fantastic work. अहिलेसम्म धेरै राम्रो काम गरेको छ कि उहाँले चाहिँ
आज त अलिक सन्तोषजनक देख्यो व्यापार त होइन अलिकति।
धेरै राम्रो छ। हजुर
अब तपाईँले अस्ति अनाउन्समेन्ट गर्नुभएको थियो, कुन चाहिँ हो त्यसको बारेमा अलिकति बताइदिनु।
हजुर, के को बारेमा?
सनीको अब सनीले लिएर अर्को मुभी बनाउने भन्ने कुरा थियो, त्यो विषयमा अलिकति त्यो अलिकति अस्तिको बेला म्यानेजमेन्ट अलिकति मुभ भएको थिएन।
हजुर, अस्तिको लागि म हजुरहरूलाई के भन्छु भने, सरी है मैले तपाईँको कुरा काटेँ, अस्तिको लागि म हजुरहरूसँग क्षमा प्रार्थी छु। मैले चाहिँ के गरेको थिएँ भने एउटा इभेन्ट म्यानेजमेन्टलाई, किनभने म बाहिर बस्छु होइन, अनि हामीले चाहिँ एउटा इभेन्ट म्यानेजमेन्टलाई हामीले दियो, हामीले चाहिँ ठेक्का दिएको थियौँ कि होइन, यो हाम्रो चाहिँ यस्तो इभेन्ट हुँदैछ, यसको लागि चाहिँ तपाईँहरूले राम्रोसँगले हेरविचार गरिदिनु होला भनेर भनेको थिएँ। म चाहिँ त्यही दिन बिहान मात्रै ल्यान्ड भएको थिएँ युकेमा होइन। अनि त्यो भएको कारणले गर्दा कस्तो भयो भने अनि अब उनीहरूले गरेको म्यानेजमेन्टमा म भनेको राइट टाइम आर्टिस्टहरू सँगसँगै म आएँ होइन। अनि आउँदाखेरि चाहिँ अनि त्यतिखेर अलिक अब त्यति एरेन्जमेन्ट राम्रो नभएको कारणले गर्दा पक्का नभए धेरैजना मैले सुनेपछि
तपाईँहरूलाई यो किसिमको मिडिया हुन्छ भन्ने थियो कि थिएन तपाईँको मनमा?
मेरो मनमा चाहिँ अब एक्सपेक्टेसन त मेरो थियो नै होइन, हुनुहुन्छ नै भनेर, तर मैले त्यो अनुसारले दिँदा चाहिँ म्यानेजमेन्ट टिमबाट चाहिँ, इभेन्ट म्यानेजमेन्ट टिमबाट चाहिँ उहाँहरूको चाहिँ मेबी
त्यो इभेन्ट म्यानेजमेन्ट पनि तपाईँको कलाकार जस्तै नयाँ थियो कि पुराना थिए, त्यो बताइदिनु।
अब त्यो चाहिँ मलाई खासै अब पुरानै, धेरै पुरानो त होइन होला उहाँहरूले जे होस् एक दुईवटा इभेन्ट गरिसक्नु भएको थियो। अनि कस्तो भयो भने यो भनेको अलिकति अहिलेसम्म मैले सुनेअनुसार चाहिँ नेपालको सबभन्दा ठुलो हाम्रो के भन्छ प्रिमियर भएको थियो because of international artist होइन।
तर एकदम भद्दा भयो भन्ने कुरा पनि आयो फेरि होइन, एकदम ठुलो सँगसँगै भद्दा पनि भयो भन्ने पनि आयो।
तर अब किनभने त्यो चाहिँ अब अलिकति म्यानेजमेन्ट अलिकति त्यसको लागि म क्षमा प्रार्थी छु हजुरहरू, कतिहरूको धेरै चिजहरू लस भयो भने मैले पछि सुनेँ, दुःख लाग्यो। मेरो इन्टेन्सन त त्यो होइन होइन। अब हजुरहरू सबैलाई एउटा राम्रोसँगले राम्रो एउटा इन्भाइरोमेन्ट दिउँ भनेरै मैले गरेको हो होइन। अब तर त्यसको लागि क्षमा प्रार्थी छु तपाईँहरूसँग होइन।
यससँगै फेरि सन्नीले म तपाईँहरूसँग डराएँ भन्ने खालको जुन प्रतिक्रिया दिनुभयो होइन, त्यसले गर्दा अलि हामीलाई पनि कस्तो कस्तो या त्यो उहाँले तपाईँसँग कुरा गर्नुभयो होला होइन, यस विषयमा कुरा भयो कि भएन?
होइन कस्तो भयो भने ऊ हजुर होइन, उहाँले अब डर त लागेको होइन। उहाँ चाहिँ कस्तो भयो भने एकजना हाम्रो पत्रकारज्यू चाहिँ माथि स्टेजमा आउनुभएको थियो। अनि कस्तो हुन्छ भने अब इभेन्ट म्यानेजमेन्टको चाहिँ एउटा काम के हुनुपर्थ्यो भने हाम्रो पत्रकारहरूलाई वान बाई वान राम्रोसँगले क्वेसन एन्सर गर्ने सबैले मौका पाउनु पर्थ्यो होइन। त्यसैको लागि हामीले उहाँलाई ल्याएको हो नि होइन, एउटा इन्फर्मेसनको लागि, हाम्रो फिल्मको इन्फर्मेसनको लागि उहाँलाई ल्याएको हो नि होइन। त्यो भन्दाखेरि चाहिँ कस्तो भयो भने अलिकति स्टेप वाइज हुँदाखेरि चाहिँ अलिकति कस्तो उसले अनएक्सपेक्टेड चिज हुँदाखेरि त अलिकति मनमा डर हुन्छ नि होइन। अनि यस्तो चिजहरू त इन्डियामा धेरै नै हुन्छ।
तपाईँसँग गुनासो आयो कि आएन भनेर?
मलाई गुनासो त खासै आएको होइन, ऊ चाहिँ अलिक एक्साइटेड भएको चाहिँ थियो, उसलाई नेपाल साह्रै मनपर्छ होइन। अनि एक्साइटेड चाहिँ ऊ धेरै भएको थियो। अनि यहाँ आउने अप्रोच पनि मैले भन्दा उसैले मलाई गरे हो कि, अनि त्यो भएर चाहिँ खासै मलाई अब उसले कम्प्लेनहरू पनि गरेन गर्न चाहिँ होइन, तर अप्रोच चाहिँ उसैको थियो कि यहाँ आउने। अनि त्यो भएर चाहिँ कस्तो भने अब she loves Nepal, she loves Nepalese people होइन। उसलाई चाहिँ अलिकति डर चाहिँ लाग्यो, अब लेडिज हो होइन, अब हुँदाखेरि अलिकति डर फिल भएको चाहिँ थियो होला, मलाई त्यस्तो लाग्यो। ऊ हल्का ब्याकअप भएको थियो त्यतिखेर होइन, हाम्रो पत्रकार माथि चढ्दाखेरि त्यो मात्रै भएको थियो, अरू त वाज
तपाईँले नेक्स्ट प्रोजेक्ट बनाउँदैछु, सनी लियोनलाई लिड एक्टर भन्नुभयो, के छ बलिउडका अरू कलाकारलाई खेलाउने सम्भावना छैन?
छ।
किन नहुनु छ नि होइन। अब यो चाहिँ अहिले उसको
यसपालि चाहिँ कतिको प्रफिट भयो सन्नीलाई लिएर?
सनीले अब प्रफिट त आउँदैछ नि, प्रफिट त आउँदैछ, पब्लिसिटी त राम्रो भयो है।
पब्लिसिटी कतिको भयो?
किनभने यो मेरो फर्स्ट प्रोजेक्टमै अब अहिले भन्नुहुन्छ भने कति मैले ब्यानरहरू देखेको छु, कहिले आउनुहुन्छ हराउनुहुन्छ थाहा पनि हुँदैन होइन। तर आज एबी इन्टरनेसनल भनेर त अब धेरै मान्छेले सुनिसक्नु भयो नि होइन। यो फर्स्ट प्रोजेक्टमै यति सुन्नु भने चाहिँ ठुलो एचिभमेन्ट हो नि होइन र। अनि मेरो पनि कोसिस के हो भने नेपाली फिल्मलाई अलिकति हामी स्तर उठाउँ भन्ने मेरो कोसिस हो। I think म अलिकति कहीँसम्म त सक्सेस भयो होला, एउटा स्टेप त माथि चढेँ होला नि होइन। त्यो चढेछु भने एक स्टेप पनि चढेछु भने I'm very satisfied, किनभने वान बाई वानै माथि जाने हो नि त होइन।
सनी लियोनीको कुराकानी गरौँ न, त्यो नेक्स्ट मुभी प्रोजेक्टको कुरा गरौँ।
हजुर, नेक्स्ट मुभीको टेन्टेटिभ प्रोजेक्टको नाम चाहिँ एनिमल हो होइन।
अलिकति त्यो के हो, त्यो प्रोजेक्ट कस्तो हो?
टेन्टेटिभ है, अहिले फाइनल चाहिँ भएको छैन। टेन्टेटिभ प्रोजेक्टको नाम एनिमल हो होइन। उहाँ स्टार उसैले स्टार कास्ट उहाँ नै हुनुहुन्छ। अनि डिरेक्टर मैले त्यतिखेर तपाईँलाई मैले देखाइहालेँ, Sunny Rajani, he's the director of the film होइन। नेक्स्ट प्रोजेक्ट it's अहिले हाम्रो राइटिङ प्रोसेस हुँदैछ, तर प्रो प्रोडक्सन हुने भन्ने फिक्स चाहिँ भइसक्यो। अब राइटिङ प्रोसेस हुँदैछ, अब त्यसलाई स्टोरी स्क्रिप्टलाई अब हामीले प्रपरली राइट गर्नेछौँ। अनि त्यसको सुटिङ 35 डेज युकेमा हुँदैछ, युकेको ग्लासगोदेखि लिएर it's a यो भनेको चाहिँ घोस्टको स्टोरी हो होइन। अब स्टोरी भन्दाखेरि चाहिँ अब स्टोरी पुरै चाहिँ अब मजाले स्क्रिन प्ले सबै निस्केपछि थिएटरमा तपाईँहरूले देखि नै हाल्नुहुन्छ। अनि त्यसलाई चाहिँ म रिमेक हाम्रो नेपाली ल्याङ्ग्वेजमा पनि गर्छु, किनभने मेरो ब्यानरमा बनेको फिल्म हो होइन। भएपछि अफकोर्स मेरो ब्यानर भनेको नेपाली ब्यानर हो होइन, त्यही भएर चाहिँ म नेपालमा पनि ल्याउँछु त्यो फिल्मलाई होइन। अनि
हजुर, डायलग पनि छ मुभीमा भन्ने सन्नीको एकदम सुरुमा चर्चा भयो है, जब मुभी हेरेपछि चाहिँ गुनासो भयो नि त।
हजुर हजुर हजुर, होइन उहाँको अलिक करेक्ट, उहाँको हल्का हामीले कटहरू त लिएको थियौँ होइन, सुटको टाइममा लिएको थियौँ। अब त्यो अनुसार मुभीको सन्दर्भमा नमिलेको कारणले मेबी डिरेक्टर साहबले निकाल्नु भयो होला होइन। तर हामीले हल्का सर्टहरू त लिएको थियौँ, पछि कहाँ केही काम लाग्छ होला, कुनै डायलगमा हामीले आयो भने काम लाग्छ भन्ने सोचले हामीले लिएको थियौँ, सर्टहरू लिएको थियौँ। हामीले हाल्ने पनि विचार थियो हाम्रो। अब मेबी अब डिरेक्टर अब it's a vision of his होइन, उहाँको भिजन हो। त्यो भिजनलाई जहाँ जहाँसम्म सेट हुन्छ उहाँ सायद उहाँले राख्नुभएको होला होइन, राख्नु पनि भएको छ। I have seen the film. अनि लेभल चाहिँ I can see also, म पनि भन्छु अब मेरो आफ्नो फिल्म भनेर होइन, तर अझ लेभल चाहिँ छ फिल्ममा होइन।
नायिकाजीले प्रेस मिटमा भन्नुभएको थियो कि म अडिसन दिएर सेलेक्ट भएको हो भनेर भन्नुभएको थियो होइन।
सर यो जति
हजुर
अहिले धेरैले चाहिँ निर्माताको श्रीमती भएर चान्स पाउनु भएको, उहाँको खुबी केही देखिएन भन्नुभएको थियो। के के प्रिपेयर गरेर तपाईँ आउनु भएको थियो चलचित्र?
होइन, त्यस्तो होइन। अभियसली उहाँलाई त थाहा पनि थिएन, अनेस्टली भन्नुपर्दाखेरि उहाँलाई केही थाहा नै थिएन। उहाँले मलाई भन्नुभयो हजुर सेलेक्ट हुनुभयो भनेपछि मैले उहाँलाई भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भनेदेखि अब आफ्नो ब्यानरमा यो तिमी फिल्म खेल्दैछौ, फर्स्ट टाइम डेब्यू गर्दैछौ र तिमीले 100% दिएर चाहिँ काम गर कि भोलि यस्तो चाहिँ नभनोस् कि तिमीले आफ्नो ब्यानरमा आज एउटा प्रड्युसरको बुढी भएर फिल्म पायो भन्ने त्यो चाहिँ नआओस् भनेर उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो। अनि मलाई पनि त्यसको डर थियो, अभियसली डर थियो, मलाई डर छ पनि होइन। मैले आफ्नो बेस्ट दिएको छु, दिएको हो होइन। अब त्यो त अब दर्शकहरूले नै अब कतिको माया गर्नुहुन्छ, अब खोइ रिभ्यू पाइरहेको छु अहिलेसम्म उहाँहरूले राम्रो गर्नुभएको छ फर्स्टमा पनि भनेर भन्नुभएको छ। I'm really happy,
परिजीलाई के अरे अब सन्नीजीको बहिनी अथवा सन्नीजीसँग धेरै झुकिनु भयो अरे नि त अस्ति प्रेस मिटमा, अनि तपाईँलाई त्यो कम्प्लिमेन्ट्री पनि सनी लियोनी सनी लियोनी भनेर तपाईँलाई त्यो लुक्सको चर्चा गरिरहनु भएको थियो। यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
खुसी लाग्छ मलाई, एकदम राम्रो लाग्छ। उहाँ पनि ब्युटिफुल हुनुहुन्छ होइन, उहाँसँग जाँच्दाखेरि अभियसली खुसी लाग्छ।
ओके अमित सर, जति कि सनी लियोनीले 2 करोड रुपियाँ दिएको भन्ने कुरा थियो, यो खास ट्रु कति हो उहाँको?
हजुर, 2 करोड तपाईँलाई एक्ज्याक्ट एमाउन्ट त म भन्दिनँ होइन, किन फेरि अरू प्रड्युसरहरूलाई पनि गाह्रो होला सुन्दाखेरि होइन।
उहाँलाई
अब 2 करोडभन्दा चाहिँ धेरै नै हो उसलाई पे गरेको होइन, तर नेपाली 2 करोडभन्दा धेरै नै हो है। तर म अब यति चाहिँ भन्दिनँ किन होइन, अब त्यो भन्दाखेरि कस्तो भने मान्छेको मूल्याङ्कन गरे जस्तो हुन्छ क्या। अनि अब आर्टिस्टहरूको कला त्योभन्दा धेरै नै हो, नेपाली 2 करोडभन्दा धेरै नै हो।
तर 2 करोड दिएको हो त, दिएको चाहिँ होइन।
म तपाईँलाई आज प्रेसमा म अफिसियली भनिदिन्छु, नेपाली 2 करोडभन्दा चाहिँ धेरै नै उसलाई दिएको हो। तर म यति चाहिँ भन्दिनँ किनभने आर्टिस्टको आफ्नो उनीहरूको कलालाई किन मूल्याङ्कन गर्ने होइन, त्यो म गर्न चाहन्न। अनि तर
कति प्रतिशत सुरक्षित हुन्छ होला फिल्म अब लगानी कति प्रतिशत?
हजुर आजको रिभ्यू हेर्दाखेरि, आजको रिभ्यू र ऊ हेर्दाखेरि त म धेरै नै सेक्योर भइसकेँ अब चाहिँ होइन। मैले मुभी बनाउँदा होइन इन्टरनेसनली रिलिज पनि हुँदैछ, तपाईँहरूलाई थाहा होला।
नेपालको मात्रै होइन नि त, हाम्रो इन्टरनेसनली हुँदैछ।
27 सेप्टेम्बरबाट चाहिँ हाम्रो 12वटा कन्ट्रीमा रिलिज हुँदैछ। अनि बिफोर you motion पिक्चरले रिलिज गर्दैछन् होइन, दुबईमा पनि हुँदैछ, अनि हाम्रो धेरै थिएटरमा हुँदैछ। अब त्यही भएर चाहिँ म ढुक्क छु अहिलेसम्मको रिभ्यू अनुसारले। मैले चाहिँ कस्तो भने मुभी गर्दा सोच्दाखेरि गर्दाखेरि पनि अब म रिकभरै गर्छु मेरो फर्स्ट फिल्मबाट भनेर सोचेर गरेको होइन होइन। एउटा राम्रो नेपाली सिनेमालाई राम्रो एउटा ठाउँ दिउँ भनेर सोचले गरेको थिएँ। तर आज यो रिभ्यू र प्रतिक्रियाहरू देख्दाखेरि चाहिँ म सेक्योर छु।
ओके, दाइको मुभी अब अडियन्स
अनि सोध्नु
माथि
एन्डिङ गर्न लाग्यो, सोधिहालौँ न। हामीले एन्डिङ गर्न लाग्थ्यो, सोधिहालौँ।
ए ओके, जस्तो अब एज अ क्याप्टन हुनुहुन्छ तपाईँ होइन, चलचित्रको अब सम्पूर्ण गाली ताली सबै तपाईँले पाउनुहुन्छ एउटा एक हिसाबले हेर्ने हो भने, तर अडियन्सको लागि तपाईँले आह्वान पनि गर्नुपर्ने हुन्छ विशेष गरेर। पक्कै अडियन्सलाई पनि के भन्न चाहनुहुन्छ क्याप्टेनको हिसाबले एउटा होइन, एज अ डिरेक्टरको हिसाबले फिल्म इन्डस्ट्रीमा तपाईँले पनि पाइला चाल्नु भएको छ, तपाईँको कामको पनि सबैलाई हेर्न पनि जरुरी छ होइन। कतिपय ठाउँमा कतिपयलाई चलचित्र पासवर्ड आउँदैछ भन्ने थाहा हुँदा हुँदै पनि म जाँदिनँ युट्युब कोरेर बस्छु भन्ने खालको अडियन्स पनि हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ विशेष?
हामीले यो मुभीमा चाहिँ अलिकति टेक्निकली हिसाबले चाहिँ हामीले अलिकति टेक्नोलोजीलाई चाहिँ हामीले बेसी अलिकति प्राथमिकता दिएर बनाएको छौँ होइन। अब नयाँ नयाँ यस्तो यो भनेर त्यस्तो भन्नाले अब पुरै भास्ट चेन्जेसहरू केही पनि छैन, तर एउटा भनौँ न एउटा समसामयिक विषयलाई हामीले नेपालमा भएको घटनालाई समसामयिक विषयलाई हामीले उठाएर बनाएको हो होइन। जस
स्टोरी कमजोर नै हो
स्टोरी कमजोर भन्नाले अब त्यही अब यो भनेको
ल, पहिल्यैदेखि मान्छेले गेस गर्न सक्ने खालको कि?
यो अब त्यही त अब यो मुभीहरूको जस्तै रिभ्यूहरू हेर्नु होइन त, जस्तै अब तपाईँको प्रेजेन्टेसनहरू सब एकदमै मन पराइदिनु भएको छ होइन। त्यही हो, हामीले कोसिस गरेको छौँ होइन। भदौ 27 गते अस्तिबाट फिल्म लागेको छ। नेपाली चलचित्रलाई माया गर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई प्लिज एकचोटि गएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
Thank you very much.